ल यता यता होइन, साँच्चीकै रुको मिठो भएर
पिरो नि हौ, यस्तो पिरो भएर आमा खर्सानी त कडा रहेछ हौ दाजु।
हो र। लु यस्तो हुन्छ रिएक्सन, अब खाएर रुने पनि हुन्छ नि।
आँखामा पनि के पो पस्यो।
ल रुई रुई भयो त साथी अनि।
लु
बढी खाएर आउँछ आयो, निकाल्नै आँटो साथीहरू। खान दुई थाल खाएको भने हत्तेरिका
अन्त आज त खाएँ 3 सालको, आज एकैचोटि खाएँ हौ।
एकैचोटि खाइयो। ल ल हेर्नु त, आँखा रातो रातो भएर हो
शान्ति भयो मन।
शान्ति भयो म।
साथीहरू।
बगरकोटमा खानु भने 1000 1200 रुपियाँ किलो, यहाँ त 700 रुपियाँ किलो।
हो त नि, 700 रुपियाँ किलो। त्यो त यति मिठो हुँदैन नि बगरकोटमा, मिठो हुन्छ।
यहाँ त मिठो नि।
ल ल यस्तै छ, आज हामी ल खाइसक्यौँ,
साँच्चै मिठो रहेछ हौ।
अब घर जाने।
अब घर जानु आँटेको।
ल
मलाई नखिच, मलाई
ल हामी चाहिँ पुरा एक राउन्ड पुरा घुमिरहेको छौँ।
यतातिर त पुरा रमाइलो ठाउँ पो रहेछ त है।
अब यसरी
एकदम रमाइलो।
यहाँ गर्दा कस्तो राम्रो बाटो छ हाम्रो घरको बाटो फुपालुले।
रमाइलो रहेछ। गर्मीको टाइममा त यहाँतिर आउनु पर्ने है।
आज हामी यहाँनिर बाँसे चौरी घुम्ने यता वरिपरि। यहाँ हाम्रो दिदी चाहिँ आउनुभएको छैन नि त, फर्स्ट टाइम हो।
म चाहिँ फर्स्टचोटि आएको हो। एकदम रमाइलो भइरहेको छ, रमाइलो फिल धेरै इन्जोय भइरहेको छ।
ल यता क्यामेरा हेरेर बोल्ने सबैजना, नलजाइकन।
ए खै त यता पो हेर्दैछु।
म त बोल्दिनँ है, रिस उठिरहेको छ है। आज त बुढोसँग अघि एउटा केटीसँग अँगालो मारेको फेसबुकमा लागेको छ मान्छे त्यहाँ कमेन्ट भनेको अन्तरी हेर न के के लेखेको छन्।
ल हेर्नु, ल के के को कुरा के आइरहेछ ल हेर्नु त साथी।
अन्त यो ठिकै भयो। म त अब चाहिँ
अघि अँगालो मारेको एउटा केटीसँग लाग्यो, रिसाएर हैरान छ यार त, अनुहार पनि कालो न कालो भइगयो।
म त मान्छे गोरी छ र
होइन, यो सानो सानो चाहिँ के बनाइराखेको दुई तिनवटा देख्छु त।
यो कटेज बहिनी
कटेज ऊ माथि पनि कटेज छ।
ए यस्तै बनाएको हो।
पिकनिक यसो पार्क कटेज
अब हामी चाहिँ सर घुम्ने,
हामी सर माथि गएर पर भाइरल रुदो झर्ने हो।
माथि।
यो चाहिँ के सस्ताको पैसाले के
अनि अब भोलि धरान जाने,
अनि हाम्रोमा त एक साग भात नखाने।
भोलि अब त्यता आउँछौँ नि।
यो केटाहरू कहाँबाट हो यो खतरा पाहाड देखाउँदैछ त।
खाएर जाने?
नभए आज बेलुका यतै बस्नु त।
ल यस्तै छ। उनीहरूले एउटा
होइन भोलि पर बिहान पर खान्छौँ कि बेलुका यता बस्ने गरी आउँछौँ।
चौरी होटल रेस्टुरेन्ट छ एउटा, एकदम राम्रो छ है।
ल बस्ने अरे।
सर र यस्तो दामी सिन है, यस्तो दामी सिन देखिरहेको छ है।
आहा त्यस्तै म रमाइलो। के ठाउँ पो दाजु यता?
यो यता माथि चाहिँ अब के भन्छ हौ, सिरुझारतिरको यो।
छ्या,
त्यहाँ निस्केर भिडियो गरौँ होला हौ दाजु, भिडियो गरिदिन्छु सिक्किमहरू।
ल हेलो,
चिकन खाने दाजुहरूलाई
यहाँ चाहिँ चौरी होटल हो है। शेष आएर म अस्ति माछा खानु आएको, माछा नभएर हैरान भइगयो।
घरैतिर
राम्रो रहेछ।
राम्रो हो, त्यही अग्लो पनि छ।
ए यहाँ पनि पो रहेछ नि।
यहाँ पनि छ एउटा,
यहाँ चाहिँ तर उस्तै जग्गा हो नि त यो।
एकदम राम्रो छ यहाँ पनि, एकदम अहिले फेमस छ
यहाँ चाहिँ
पुरै सानो सानो चाहिँ के बनाएको है, एकदम घुम्नु लायक पो रहेछ।
यो ठाउँ चाहिँ। कटेज हो नि,
त्यहाँ
यो माथि बसेर हावा खाने ठाउँ पनि छ।
लुक्ने।
अघि दाजुको अघि कस्तो तरुनी लिएर
अब पछि पछि यो सबै यस्तो हुन्छ है होइन दाजु?
पार्टनरसिपहरू बस्नुपर्ने रहेछ है।
अब म त्यो अघिको पार्टनरलाई लिएर आउनु पर्यो। साथीहरू यस्तै छ, यहाँ रिसाएर एकदम सुर भइरहेछ।
मासु खुवाउनु। तर हाम्रो भाउ चाहिँ अब पहिला पहिला रिसाए पनि अब त रिसाउनु हुन्न।
रिसाएर हो र।
1 करोड जति दिने मान्छे आयो भने अहिलेको अहिले बेचिदिन्छु म।
आमा बुढो बेच्ने मान्छेहरू है साथीहरू, बुढो बेच्ने।
क्यास मलाई 1 करोड चाहियो। छोराछोरी पनि आफै पाल्छु, पढाउँछु, छोराछोरीको लाइफ पनि आफै बनाउँछु। लु क्यास 1 करोड दियोस्, दिइहाल्छु है।
त अब यो त मिडिया लाउने बेला भयो नि है।
ल ल जिम्मा। ल यो विषयमा के भन्नुहुन्छ बहिनी?
देवेन्द्रले ल्याउने बेला
देवेन्द्र दाईलाई बोलाउने बेला भइगयो नि।
देवेन्द्र दाईलाई
म आफै देवेन्द्र भन्दा खतरा मान्छे हो, अब किन चाहियो र होइन।
देवेन्द्र पनि ताप्लेजुङकै रहेछ होइन?
अहिले त देवेन्द्रको त्यो
ताप्लेजुङतिर के हाम्रो ताप्लेजुङमा
भिडियो साह्रो भाइरल भएको छ नि होइन दाजु?
ल साथीहरू, 1 करोड
गाडीले गर्दा अस्ति कति
कस्तो मजाले पुचुक्कै नाच्नुहुन्छ है।
पैसा कोही दिने मान्छे आयो भने बुढोले त्याग्ने मान्छे यहाँ हो। ल हेर्नुहोस् यस्तो त्यागिदिने अरे, त्यही भएर
मै हो मै
सन्तोष दाजु बेचिहाल्नु नि अरे हाम्रो भाउजूले 1 करोड पाउनुभयो भने।
अब गाह्रो छ हौ। ल कोही छ भने आँट गर्नु होला, कोही हुनुहुन्छ भने पैसावाला होला।
अन्त हामीलाई त 30 क्रस भर्खर हुँदैछ होइन दाजु?
अनि त
30 क्रस भर्खर हुँदैछ।
भर्खर होइन, 25 वर्ष मात्रै पुग्दैछु, भर्खर 25 मात्रै पुग्दैछु।
ए अँ कति अन्त 80 वर्ष
अब कोही 1 करोड दिनेवाला छ भने जिम्मा।
होइन बहिनी।
अँ त है, कति मजाले।
ल अहिले चाहिँ हामी यो अहिले एकदमै चर्चित ठाउँ यो मङ्गलबारे सिधै माथि सुनझोडा आइपुगेको छौँ।
अनि सानो के साह्रो भिडियो पनि खिचेको हो होइन मान्छे
ए कति राम्रो बनाएको रहेछ है सर।
यो रोड चाहिँ एकदमै राम्रो बनाएको छ है, त्यही भएर
हेर्नु न बाख्रा दाजु।
मान्छे नि। अब बाख्रा देखाउने नि मुनि
एकदमै राम्रो छ। बाख्रा आमै कति धेरै हो। ल
राति बत्ती जलाउनु
कति साह्रो अघाएको नि, हेर्नु
ए यहाँनिर
उमेर त्यसै त
न कोही कोही बाख्रा
जङ्गलै जङ्गल कति हो बाख्रा पनि।
अब
कति बलियो है।
ल यस्तै छ
सुँगुर त किल्लाको माथि
मान्छे बरु यति जग्गा किने बस्छ सजिलो क्या।
एकदमै। यो चाहिँ अहिले चर्चित ठाउँ छ, अनि त्यही भएर
राम्रो रहेछ है।
यतिको रोड चाहिँ बनायो भने धेरै राम्रो हुन्छ है साथीहरू।
एउटा स्कुटी हुनुपर्छ होइन।
ल त्यही हो,
कहाँ छ बनाएको दाजु?
तल
तल मङ्गलबारे आउने छ
तल मङ्गलबार
यो चाहिँ के ठाउँ भन्छ अरे दिदी?
सुनजोडा।
सुनजोडा।
सुनजोडा पनि
बाहाङ बाङ त उठेछ नि
कहाँ मामा भन्ने सेवारो गरिदियो त मामालाई।
सेवारो
सेवारो
बनी त गम्भीरै पो छ त।
बहिनी
त्यो त
ल यस्तो राम्रो गाउँहरू छ है सर।
राम्रो
यहाँ त बत्ती
शीतल पनि रहेछ है तल हेरेर त।
यहाँ चाहिँ बस्नको लागि राम्रो छ हौ बहिनी।
तर यहाँ खोला रहेछ।
ल मलाई चाहिँ बहिनीले करोडमा किन्नेवाला छ।
1 करोडमा ड्याङ्गै।
ल बहिनीलाई
अब यो ज्यान चाहिँ बिक्री भइसक्यो है साथीहरू।
1 करोडमा
अब यता 1 करोड यता दिने भइसक्नु भएको छ होइन।
होइन, 1 करोड लिने त यहाँ हो, 1 करोड लिने मान्छे
हो, लिने
लिने चाहिँ यता हो,
त
चाहिँ यता हो,
लिने यता हो नि त।
यहाँ, लिने त यहाँ हो, दिनेवाला चाहिँ यहाँ।
यता चाहिँ साँच्ची
उहाँ हो, यता साँच्ची हो यता।
यता चाहिँ साँच्ची है।
ल
म चाहिँ 50 लाख, मलाई 1 करोडमा 50 चाहिँ
होइन,
ल उसले कमिसन पो खानु खोज्दैछ त।
मलाई दिनु।
कमिसन दिउँला न।
कमिसन 5% पायो।
म त कमिसन नखाए त कामै गर्दिनँ नि हौ।
ल सुनजोडा स्कुल हो यो, हेरौँ। आम्मा
किन यस्तो राम्रो ठाउँ बनाउनु भएको?
ठाउँ त राम्रो छ।
साँच्ची है, तलतिर भन्दा त यहाँतिर पो राम्रो रहेछ
ल यो ज्यान 1 करोडमा बिक्री भइसक्यो साथीहरू।
अब
त।
अब किन्नेवाला उहाँ अब चाहिँ धनी यता है।
बहिनी के अरे साँच्चै राम्रो बनाएको छ बाटो,
अन्त नि
बाटो चाहिँ एकदम राम्रो छ।
फुलहरू कस्तो गरेछ।
यहाँ सफा फोहोर हुँदैन नि त है।
यसमा छैन मान्छे
ओहो
सफा त
यो रोड चाहिँ एकदम राम्रो छ, यो साह्रै व्यवस्थित छ। तपाईँको यो दुईतिरै नाली छ, फुटपाथ, साइकल लेन, गाडी रोड, अनि माथि यो पुरा बिजुली बत्ती एकदम राम्रो छ है।
आज त पुरा भ्रमण गर्ने दिन छ आउने
ल
है
हो।
टर्निङहरू हेर्नु यहाँ हेर्नु, ल यस्तो छ,
क्याले जस्तो छ आज।
टाइम लाग्छ नि दिदी।
ल यहाँ यस्तो छ,
अनि म पर्खिन्छु नि, 6 महिना 8 महिना पर्खिन्छु नि, तपाईँलाई भन्नु न।
ल हुन्छ,
6 महिना एक वर्ष होइन, 6 महिना अथवा 8 महिना पर्खिन्छु नि।
6 महिना
1 करोडमा हुन्छ बोली होला नि, होइन?
पैसा त के हुन्छ है,
अनि 1 करोड पैसा त तपाईँले 101 त कहाँ पुग्नु सक्छ?
साह्रै राम्रो रोड यो चाहिँ एकदम मजाको छ। सर र
लाएर नि सकिँदैन।
डर हुन्छ।
ओहो केटाहरू उडायो।
कति राम्रो है, तर यो धेरै कुरेर उकास्नु है।
यो यो योजना तानेको हाम्रो
ल है ल ल है ल एकदम राम्रो।
ए यो यो योजना
योजना सबै योजनाको नियम भएको
बनाइसकेको रहेछ।
भर्खर भर्खर बनाएको।
कस्तो राम्रो है,
के छ यो रोड निकै राम्रो लाग्यो,
एकदम राम्रो लाग्यो दाजु।
एकदम राम्रो लाग्यो।
आज त सुँगुरको मासु
ए
फुलहरू
खाएर अघाएर सपना मान्छेले मरेको देख्छ होला दाजु।
मेन ठाउँमा हाम्रो हाजिरा जाक्सी थियो
है पुरा आज त अगायो।
हिमाल छैन हौ लु,
लु त आज त चित्त बुझ्ने।
3-4 वर्ष पछाडि खाएँ आज बाँसे चौरीको सुँगुर।
खासै चाहिँ अगाडिन भन न।
होइन अघाएँ अघि।
अब फेरि अगाउनु जाउँ होइन, फेरि खाएर जाउँ है।
अब त नखाने, अब त नखाने।
आज त होस् है।
ए
2-4 दिन बस्नु नि बहिनी, अब 2-4 दिनमा फेरि आउनुपर्छ। उता घर गएर नि त काम छैन है।
कस्तो
मेरो अब
हजुर, अहिले आमा पनि त हुनुहुन्न।
त्यही त मस्ता भयो नि त अझ है।
कस्तो राम्रो है,
अब फेरि
ट्याक्कै धान पनि उठ्यो त्यो टर्निङ
राति राति वक गर्नु नि कति राम्रो है।
अर्कोचोटि आउँछु, त्यो बेला 10-12 दिन बस्ने गरी आउँछु म।
बिहान बेलुका। कहिले आउनुहुन्छ अरे?
अब दसैँमा।
ए होला 3 वर्षमा।
दसैँ आउनु 3 वर्षमा आएको छु भनेपछि दसैँ त छिटो आउने होइन दाजु?
दसैँ आउनु
अन्त
होइन, 3 वर्षमा पत्री आउनुभएको होइन होला?
अँ हो है, अस्ति कोहीदेखि आएको छुइनँ म।
अस्ति अनि भाइ आउनुभएको बेला
त्यो त अनि एकैछिनमा आएर
ए हाम्रोमा त आइपुग्नु भएन, एकैछिन च्याक्कै त्यहाँ एक रात बसेर गएको।
गइहाल्नुभयो। तर
यहाँ माथि पनि बाटो जान्छ अन्त
अब अन्त।
भाइ आउनुभएको बेला त बहिनी त घुमघाम गर्नु नि पाउनु भएन।
अलिकति जाने बाटो।